कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा जारी निषेधाज्ञालाई शुक्रबारसम्म लम्ब्याउने बाँके प्रशासनको निर्णय। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 26 सहित 56 जनामा कोरोना संक्रमण पुष्टि। श्री कृष्ण जन्माष्टमी पर्व मंगलबार देशभर भगवान शिव श्री कृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइँदै। नेपालमा मंगलबार थप 638 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल खेलाडीको कोभिड-19 परीक्षण सकियो, प्रतीक्षा नतिजाको। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएपछि बाँकेमा जारी निषेधाज्ञालाई थप लम्ब्याउने निर्णय स्थानीय प्रशासनले गरेको छ। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको मंगलबार बसेको बैठकले बाँकेमा जारी निषेधाज्ञालाई थप 3 दिन लम्ब्याउँदै साउन 30 गते शुक्रबारसम्म पुर्याएको हो। जिल्लामा गएको साउन 17 गते रातिदेखि सुरु गरिएको निषेधाज्ञा पटक पटक थप गरेर 30 गतेसम्म पुर्याइएको छ। जोखिम अझै कायम रहेकाले निषेधाज्ञा कायमै राख्ने निर्णय भएको केन्द्रका संयोजक समेत रहनुभएका बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले जानकारी दिनुभयो। यस्तै नेपालगञ्जमा 3 दिन अघि जारी गरिएको एरिया सिल भने हटाइएको छ। शनिबार राति 12 बजे सुर्खेत रोड पूर्वको क्षेत्रलाई चार किल्ला कायम गरी सिल गरिएको थियो। मंगलबार बुधबारदेखि लागू हुने गरी सिल हट्ने प्रमुख जिल्ला अधिकारी कुरुमवाङले जानकारी दिनुभएको छ। मंगलबार गरिएको पीसीआर परीक्षणमा बाँकेका 26 सहित 56 जनामा कोरोना संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा बाँकेका थप 26 जनामा संक्रमण देखिएको, यो सँगै बाँकेमा संक्रमितको संख्या 657 पुगेको छ। तीमध्ये 405 जना उपचारपछि घर फर्किसकेका छन्। बाँकेमा कोरोनाबाट 2 महिला सहित 3 जनाको मृत्यु भएको छ। बिहान 11 बजेसम्मको परीक्षणमा बाँकेका 26 सहित 56 जनामा भाइरस पुष्टि भएको हो। अरू जिल्ला बाहिरका संक्रमित भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। बाँके जिल्लाका कोरोना संक्रमितहरूमध्ये 20 देखि 25% लक्षणहरू देखिएको छ। नेपालगञ्जका आइसोलेसन स्थलहरू भरिएपछि 5 जना संक्रमितलाई थप उपचारका लागि दाङ पठाइएको छ। नयाँ संक्रमितहरूमा ज्वरो आउने र रुघाखोकी जस्ता लक्षण देखिएको बाँकेका कोरोना फोकल पर्सन श्रेष्ठले बताउनुभयो। बाँकेमा अहिलेसम्म 631 जना संक्रमितको पहिचान भएको छ। पहिचान भएका संक्रमित मध्ये 223 जनालाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। 4 जनाको मृत्यु भएको र 405 जना निको भएर घर फर्किसकेका छन्। नेपालगञ्ज स्थित कारागार कार्यालयमा कोरोना संक्रमण फैलिएपछि 47 जना महिला कैदीबन्दीहरूलाई बर्दिया र दैलेख सार्ने तयारी भइरहेको छ। 30 जनालाई दैलेख र बाँकीलाई बर्दिया सार्ने गरी तयारी भइरहेको बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुहाङले बताउनु भएको छ। कारागार कार्यालय बाँकेमा रहेका 7 जना पुरुष कैदीबन्दीलाई साउन 20 गते कोरोना संक्रमण देखिएको थियो। बाँके कारागारमा 740 जना पुरुष रहेका छन् भने महिला कैदीहरू पनि रहेका छन्। पुरुष र महिला कैदीबन्दी राख्ने फरक फरक कोठा र प्रवेशद्वार सहितका 2वटा वार्ड रहेका छन्। महिला वार्डमा रहेका कैदीबन्दीलाई बर्दिया र दैलेखमा सारेर खाली गरी आइसोलेसन वार्डमा परिणत गर्ने तयारी भइरहेको छ। कारागारमा रहेका थप कैदीबन्दीमा कोरोना संक्रमण देखिएमा त्यही आइसोलेसन वार्डमा राख्ने गरी व्यवस्था मिलाउन लागि प्रमुख जिल्ला अधिकारी कुर्मुवाङले जानकारी दिनुभयो। बाँकेका 7 जना कैदी र वडा प्रहरी कार्यालय नेपालगञ्जमा कार्यरत 6 जना प्रहरीमा गरी 13 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाको संक्रमण फैलिएपछि नेपालगञ्जको आन्तरिक राजस्व कार्यालय र वडा प्रहरी कार्यालयलाई सिल गरेर आइसोलेसन स्थलमा परिणत गरिएको छ। आन्तरिक राजस्व कार्यालयको आइसोलेसनमा 11 जना, वडा प्रहरी कार्यालयको आइसोलेसनमा 32 जनालाई राखिएको बताइएको छ। नेपालगञ्जको भेरी अस्पताल तथा नेपालगञ्ज मेडिकल कलेजको प्रसुति वार्ड सञ्चालनमा आएको छ। भेरी अस्पतालमा 24 गते उपचारका लागि आएकी रुकुम चौरजारीकी 28 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएपछि भेरी अस्पतालको प्रसुति वार्ड पनि सिल भएको थियो। प्रसुति वार्डलाई सेनिटाइज गरेर संक्रमित बिरामीसँग सिधै एक्सपोजर नभएका चिकित्सक र नर्सहरूलाई खटाएर पुनः प्रसुति सेवा सञ्चालन गरिएको अस्पतालका निमित्त प्रमुख डाक्टर खगेन्द्र जङ शाहले बताउनुभयो। त्यसैगरी स्त्री रोग विशेषज्ञ नै संक्रमित भएपछि 26 गतेदेखि सिल गरिएको नेपालगञ्जको मेडिकल कलेज नेपालगञ्ज स्थित शिक्षण अस्पतालको प्रसुति वार्ड पनि सेनिटाइज गरेर सञ्चालनमा ल्याइएको अस्पतालका सहायक निर्देशक डाक्टर रोमन किदवाईले बताउनु भएको छ। नर्मल डेलिभरीका लागि सेवा सुरु भइसकेको, शल्यक्रिया गरेर डेलिभरी गराउनु पर्ने केसका लागि पनि छिट्टै सेवा सुरु गर्ने उहाँले जानकारी दिनुभएको छ। नेपालगञ्जको भेरी अस्पतालमा दैनिक 20 देखि 25 जना र नेपालगञ्जको शिक्षण अस्पतालमा दैनिक 15 जनासम्म प्रसुति सेवाका लागि आउने गरेका थिए। नेपालगञ्ज र कोहलपुरका तीनवटै अस्पतालका प्रसुति वार्ड सिल भएपछि बाँकेको डुणवाकी 30 वर्षीय गर्भवती महिला प्रीति खटिकले व्यथा लागेको 12 घण्टापछि स्वास्थ्यकर्मी र स्थानीय प्रशासनको पहलमा प्रसुति सेवा पाएकी थिइन्। भेरी अस्पताल सिल भए पनि भेरी अस्पतालकै स्त्री रोग विशेषज्ञ डाक्टर कुमार शाह र एनेस्थेस्टोलिस्ट डाक्टर पारस पाण्डे सहितको चिकित्सक र स्वास्थ्यकर्मीहरूको टिमले शल्यक्रिया गर्नुभएको थियो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारको क्रममा आइतबार मृत्यु भएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा भएको PCR परीक्षणमा मृत्यु भएका ती व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङका अनुसार आइतबार साँझ 7:30 बजे अछाम चौरपाटीका 50 वर्षीय पुरुषको सो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। उनको मृत्यु हुनु अघि नै लिएको स्वाब परीक्षणमा कोरोना देखिएको हो। अस्पतालमा आइतबार नै कोहलपुर 2 की एक 70 वर्षीय महिलाको मृत्यु भएको थियो। उनको पनि मृत्युपछि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश।
ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। श्रीकृष्ण जन्माष्टमी पर्व मंगलबार देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइँदैछ। श्रीकृष्णको जन्म द्वापर युगमा भास कृष्ण अष्टमीको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। जन्माष्टमीका दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण भेला भने लागेन। भक्तजनहरूलाई पूजाआजाका लागि मन्दिर बाहिरैबाट व्यवस्था गरिएको थियो। स्थानीय जनप्रतिनिधि, पुजारी, मंगलटोल सुधार संघ प्रमुख जिल्ला अधिकारी लगायत सरोकारवाला व्यक्तिहरू बसेको बैठकले पाटन कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। अन्याय र राक्षसी प्रवृत्तिबाट मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको कथन छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नेपालमा मंगलबार थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार मंगलबार काठमाडौँमा 134 जना कोरोना संक्रमित फेला परेका छन्। जसअनुसार काठमाडौँमा 110, ललितपुरमा 16 र भक्तपुरमा 8 जना कोरोना संक्रमित फेला परेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मंगलबार 171 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,664 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
धनुषा जिल्ला विदेह नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुखद निधन भएको छ।
काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला बाह्रबेसी नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुखद निधन भएको छ र यसरी निधन हुनेहरूको सङ्ख्या जम्मा 83 पुगेको छ।
हाल सक्रिय संक्रमित 7201 जना रहेका छन्। अहिले 7201 जना देशका विभिन्न ठाउँको आइसोलेसनमा राखिएका छन्। यस्तै 11,058 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय सीमानाका भदौ 31 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भदौ 31 गतेसम्म सीमानाका बन्द गर्ने निर्णय गरेको हो। यसअघि साउन 32 सम्मका लागि सीमानाका बन्द गरिएको थियो। सरकारले सीमानाकाबाट प्रवेश गर्न तोकिएको प्रवेश बिन्दु पनि घटाएको छ। अब 10 ठाउँबाट नेपाल प्रवेश गर्न दिने भइएको हो। सरकारका प्रवक्ता युवराज खतिवड़ाका अनुसार काकरभिट्टा, रानी, माडर, गौर, वीरगञ्ज, बेलैया, कृष्णनगर, जमुनाहा, गौरीफन्टा र गड्डा चौकीबाट मात्र नेपाल आउन पाइनेछ। यसअघि स्थलमार्गबाट नेपाल आउन 20वटा नाका तोकिएको थियो। चौधरी ग्रुप अन्तर्गतको परोपकारी संस्था चौधरी फाउन्डेसनले कोरोनाका गम्भीर बिरामीहरूका लागि आवश्यक भेन्टिलेटरहरू हस्तान्तरण गरेको छ। फाउन्डेसनका उपाध्यक्ष निर्माण चौधरीले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि चौथो चरणको सहयोग अन्तर्गत मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 8वटा भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। चौधरी फाउन्डेसनले हस्तान्तरण गरेको भेन्टिलेटर प्रदेश 1, प्रदेश 2, बागमती र प्रदेश 5 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकारहरूसँग समन्वयमा अस्पतालहरूलाई उपलब्ध गराउनेछ। भेन्टिलेटर हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाका गम्भीर बिरामीहरूको संख्या बढिरहेको अवस्थामा चौधरी फाउन्डेसनले अत्यावश्यक भेन्टिलेटर हस्तान्तरण गरी सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले प्राप्त भएका सामग्रीहरूको दुरुपयोग नहुनेमा आश्वस्त रहन आग्रह समेत गर्नुभयो।
प्रदेशहरूको निम्ति भनेर भन्नुभएको छ। मूलभूत रूपमा हामी सामग्रीहरू तपाईँहरूको भावनाको कदर गरेर नै पठाउने व्यवस्था गर्छौँ र सम्बन्धित फाउन्डेसनको तर्फबाट प्राप्त भएको सामग्री कहाँ कहाँ गयो भन्ने कुरो तल प्राप्त गर्नेहरूका लागि पनि र तपाईँहरूलाई पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ। यो महामारीको अभियानमा जसले जहाँबाट साथ दिनुभएको छ त्यो सहयोगको दुरुपयोग नहोस्, पारदर्शी होस्। कति हामीले चाहिँ यो महामारीको विरुद्ध सहयोगी दात्री संस्थाहरू, सहयोगी मनहरू, यस्ता तपाईँहरूको जस्तो फाउन्डेसन व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा पनि राज्यले कति सहयोग प्राप्त गरेर तिनीहरूको सदुपयोग हामी।
कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष तथा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले कोभिड-19 का क्रिटिकल बिरामीहरूलाई उपचारका लागि सहयोग गर्न फाउन्डेसनले भेन्टिलेटर हस्तान्तरण गरिएको जानकारी दिनुभयो। चौधरी ग्रुपले यसअघि पनि सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ। काठमाडौँको गंगबुमा आइतबार सुटकेसमा शव फेला परेका दाङका कृष्णबहादुर बोहराको हत्यामा कल्पना मुठभरी पौडेलको संलग्नता रहेको बताएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले मंगलबार संयुक्त पत्रकार सम्मेलन गर्दै बोहराको हत्यामा संलग्न पौडेललाई सार्वजनिक गरेको हो। साथै प्रहरीले घटनामा प्रयोग गरिएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगत लतपतिएको पन्जा, म्याट्रेसको टुक्रा, घाँटी कस्न प्रयोग गरिएको कालो रङको सल लगायत पनि बरामद गरी सार्वजनिक गरेको छ। शनिबार राति कल्पनाको कोठामा पुगेका बोहरा र कल्पनाले सँगै बसेर मदिरा पिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। साथै मदिराको नशा चढ्दै गएपछि कल्पनाले दहीमा स्लिपिङ ट्याब्लेट हालेर बोहरालाई खुवाएको पाइएको छ। पौडेलले प्रहरी बयानमा बोहरालाई स्लिपिङ ट्याब्लेट खान दिएर सुतेपछि हतौडाले संवेदनशील अङ्गमा प्रहार गरी मारेको स्वीकारेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले बोहरा र कल्पनाबीच फेसबुकबाट चिन्जान भएको र पछि बोहराले नक्कली फेसबुक बनाएर महिलाका निर्वस्त्र तस्बिर सार्वजनिक गर्न थालेपछि हत्या गरेको हुन सक्ने देखिएको बताउनुभयो। हत्यापछि बोहराको शव व्यवस्थापनमा कल्पनाकी छोरी पनि संलग्नता देखिएको उहाँले जानकारी दिनुभयो। उहाँले तालिम प्राप्त कुकुरको प्रयोग गरेर अनुसन्धान अघि बढाएको उल्लेख गर्नुभयो।
फेला परेको थियो। सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ।
सोमबार बिहान काठमाडौँको गोङ्गोबुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। त्यसको केही मिटर पर जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाँडीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडीको कोभिड-19 परीक्षणको कार्यलाई मंगलबार सकाएको छ। सोमबार र मंगलबार गरी एन्फाले पाटन अस्पतालमा खेलाडी, प्रशिक्षक, टिम अफिसियल र होस्टलका कर्मचारीलाई PCR परीक्षण गराएको हो। सोमबार 25 जनाको कोभिड-19 परीक्षण गराएको थियो, जसमा 11 जना खेलाडीसहित 2 जना अफिसियल र होस्टलका 12 जना गरी 25 जनाको स्वाब सङ्कलन गरिएको थियो। मंगलबार 23 जना खेलाडी र 6 जना अफिसियलको परीक्षण गराएको हो। भदौ 1 गतेबाट खेलाडीलाई अभ्यासमा उतार्ने तयारीमा रहेको एन्फाले खेलाडी अभ्यासमा उतार्नका लागि एन्फाले 17 बुँदे प्रोटोकल समेत तयार गरिसकेको छ, जसमा संक्रमणको लक्षण देखिएको अवस्थादेखि खाना खाने, लुगा धुने विषयमा पनि छुट्टा छुट्टै सन्दर्भहरू उल्लेख छ। त्यस्तै अभ्यासमा जाँदा तापक्रम मापन गर्ने, सामाजिक दूरी कायम राख्ने, कपडा जुत्ता धुँदा वासिङ मेसिनमा छुट्टा छुट्टै धुने, खाना खाने क्रममा सँगै नखाने, टेक अवे गर्ने लगायतका विषयहरू उल्लेख छन्। विश्वकप छनौट अन्तर्गतका खेलका लागि एन्फाले सरकारको निर्णय अनुसार भदौ 1 गतेबाट अभ्यास सुरु गराउँदैछ, जसका लागि खेलाडीलाई काठमाडौँ बोलाइसकेको छ। केही समय अघिसम्म कोरोना संक्रमित राख्न प्रयोग गरिएको एन्फाको होस्टल खाली गरेर डिसइन्फेक्ट गरिसकेको एन्फाले जनाएको छ। नेपालले कतार विश्वकप 2020 तथा चीन विश्वकप 2023 को छनौट खेल अन्तर्गत होम गेम सेप्टेम्बर र अक्टोबर महिनामा खेल्ने तालिका रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा जारी निषेधाज्ञालाई शुक्रबारसम्म लम्ब्याउने बाँके प्रशासनको निर्णय। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 26 सहित 56 जनामा कोरोना संक्रमण पुष्टि। श्री कृष्ण जन्माष्टमी पर्व मंगलबार देशभर भगवान शिव श्री कृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइँदै। नेपालमा मंगलबार थप 638 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल खेलाडीको कोभिड-19 परीक्षण सकियो, प्रतीक्षा नतिजाको। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।